हे गाइज, म घोस्ट जस्तै छु क्या है, भूत जस्तो। गाइज होइन, यो तालु भएर हो क्या आजभोलि। तरुनी त कुरै न, अर्काको बुढीहरूले नि ओ बाजे भन्न थाल्छ हो। लुङ्गी लाउने कारण के हो यो?
छ कारण।
के कारण छ? हेलो साथीहरू, सन्चै हुनुहुन्छ होला? मलाई त सन्चै छु। आज पनि म भिडियो लिएर आएको छु साथीहरूमा होइन। आज चाहिँ किनभने यस्तै हो, अब भिडियो बनाउन केही बाटो देखिन्न है, नपाएको हो कि नजानेको हो कि साथीहरू। आज चाहिँ म यसो डुल्ने प्रयासमा हजुरमा एउटा भिडियो लिएर आएको छु। अब काम छैन, के गर्ने, टिकटक कति बनाउनु होइन, झ्याउ लागिसक्यो। त्यस्तै हो, अब हिँड्ने डुल्ने, अब खन्नीहरू खोजेर राख्नु पर्ला। खन्ने खोज्न आएको, खन्ने छैन छँदैछ, तर मसिनो भर्खर पाक्ने बेला भएको छैन होइन। हेर्नु होला, भुइँमा रुख छ यहाँ रुख। कहिलेकाहीँ त सोच्ने गर्छु कि साथी मेरो भोइस ठिक छैन कि लाग्छ कि है। नाकमा जान्छ पिनास भएकोदेखि नाकै बन्द साथीहरू। एउटा म आफूले आफ्नै भोइस टेस्ट गर्दा आफूलाई राम्रो लाग्दैन त हजुरहरूलाई पनि मन पर्दैन होला है, कमेन्ट गर्नु त। अब त्यही कारणले हो कि अब पर्फेक्ट नभएको हो कि होइन, म नयाँ नयाँ भ्लगर भएर हो कि भोइसले काम नगरेको कि साथीहरू कमेन्ट गर्नु होला होइन। अब मन नपऱ्यो भने भिडियो लाइक गर्नु होला अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है। किनभने अब म नयाँ नयाँ सिक्दैछु नि त, त्यही कारणले। अब दुःखका कुराहरू गरौँ भने मैले यो युट्युब खोलेको लगभग 2 वर्ष भयो साथीहरू होइन। मैले योभन्दा अगाडि धेरै वर्ष अगाडि भिडियो त हालेको थिएँ, तर टिकटक भिडियोहरू सङ्कलन गरेर एडिट गरेर जोडेर हालेको भ्युज त आउँथ्यो कि लाख, 1.5 लाख, 40,000, 50,000 आउँथ्यो, तर कपिराइट क्लेम आउने क्या साथीहरू होइन। कपिराइट क्लेम आएपछि अर्काको युट्युब त्यो के भन्छ टेक्नो केटी भन्ने उसको च्यानलमा गएर हेऱ्यो, कपिराइट हालेको भिडियोहरू नहाल्नु होला, कपिराइट आयो भने हजुरको मोनिटाइज हुँदैन भन्छ, टेन्सन लाग्ने। अनि पर्सनलमा राख्नुपर्ने मैले डिलिट हानिदिएँ क्या त्यहाँदेखि। अनि अब भ्लग हाल्न पाएको थिएन, मोबाइल बिग्रियो। मोबाइल नबिग्रिएपछि मैले मोबाइल किनेन, खासै ठुलो मोबाइल, टुकटुके मोबाइल खेलायो, एक वर्ष लस भयो त्यतिकै। अनि अब कन्टेन्ट मैले सोचेको थिएन मैले भ्लग हाल्छु अब भनेर। म सँगसँगै खोलेको साथी, पूर्वको साथी एउटा, अनि मैले सिकाएको युट्युब यसरी खोल भनेर अहिले उसको अब अस्ति हेरेको 18K पुग्यो सब्सक्राइबर होइन। अनि साथी किन छोडेको भने मलाई कमेन्ट गर्छ भिडियोमा, अनि टेन्सन लाग्यो क्या, ओहो म सँगसँगै खोलेको साथीले यस्तरी मेहनत गरिसक्यो होइन, म नि गर्छु भने सोच आयो क्या साथीहरू होइन। त्यही कारणले अनि भिडियो कन्टेन्ट गरेको छु, अब मोबाइलबाट गरेको छु साथीहरू। प्लिज सपोर्टिङ चाहिँ गर्नु होला, अब सपोर्ट चाहिएको छ मलाई। नयाँ साथीहरूले हेर्नुहुन्छ सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला, किन म गाउँघर भ्लग गाउँले नै हो मान्छे नि होइन, गरिबै छु। अब धनी भएको भए गोप्रो किन्थ्यो होला होइन, बाइकमा सरर भ्यूहरू देखाउँदै हिँड्थ्यो होला। हिँडेर यो भ्यूहरू हिँडेर गर्नुपर्छ साथीहरू। अनि त्यो गाउँघर भ्लग, मेरो गाउँघर भ्लग राखेको नि म गाउँघरको भ्यूहरू हजुरलाई मात्रै देखाउने काम गर्छु। सहरतिर हिँड्ने डुल्ने सक्दिनँ, आफ्नै गाउँघरतिरको अब सकेसम्म पहाड पहाड इलाकाकोहरू देखाउँछु। अब 1K views कम्तीमा नि 1K आउनु थाल्यो भने म पनि प्रयास गर्नेछु। अब हरेक ठाउँ ठाउँको हुन्छ नि त, माग गर्नु पऱ्यो है दर्शकहरूले, यस्तो यस्तो सिनहरू देखाउँ भनेर म गर्नेछु, प्रयास चाहिँ गरिरहेको छु, सोचिरहेको छु। अब सोचे जस्तो सबै पुग्दैन रहेछ साथीहरू होइन। सोचेको जस्तो सबै पुरा भयो भने त अब मान्छेले प्लेन चढ्थ्यो होला होइन, प्लेन किन्ने सोच हुन्छ होइन, दिमागले सोच्यो भने त। त्यही कारणले अब लक्ष्य पुरा हुनलाई केही गुमाउनु पर्छ भन्छ मान्छेले, साथीहरूले। अब हुन त हो, हरेक गुमाउनु पर्छ। मैले कन्टिन्यू भिडियोलाई प्राथमिकता दिन नसकेको कारण चाहिँ अब घरको कमी कमजोरी छ, आर्थिक अभावको कारणले।
के हुनसक्छ। अनि त्यही कारणले मैले कन्टिन्यू दिन नसकेको साथीहरू होइन। मोबाइलधरि त अब यसले HD video खिच्दैन खासै, अहिले ब्याकबाट खिचिरहेको छु मैले, अगाडिबाट झन् मान्छे देख्दैन मेरो क्यामेराले। मान्छे हो कि भूत हो, मान्छे घोस्ट। अगाडिबाट क्यामेराले भिडियो गर्नु थाल्यो घोस्ट आयो भन्छ होला होइन। अनि त्यही कारणले अनि ब्याकबाट मोबाइल यसरी फर्कायो पछाडिपट्टि, अनि आफै बनाइरहेको छु। हजुर मामा, ए भिडियो बनाइरहेको मामा। मामा त्यो मल माइजूले भनेको मल झार्ने हो र? मलाई 25 किलो है। माइजू र तपाईँ र हामी बाँड्ने रे आधा आधा। माइजूले त्यही भन्यो त फेरि। अनि बाँडौँ न बाँडौँ मामा है। मल पनि खाँचो छ साथीहरू होइन। यो अब मल के गर्दो रहेछ भने अब यो सहकारीले बाँड्छ, तर सहकारीमा यो हुनुपर्छ भन्छ क्या, के अरे दर्ता हुनु पर्यो सहकारीमा चाहिँ। हामीले सहकारीमा हामी के भन्छ अरे सदस्य हुनु पऱ्यो गाई चाहिँ होइन, यो मल पाउनलाई नि। त्यही कारणले गाह्रो छ गरी खानलाई। अनि हामी सहकारीमा छैनौँ। अनि बजारमा गयो, बजारमा पनि मल ल्याउँछ उताबाट होइन, उनीहरूको अब पसलको उयोहरू हुन्छ नि त, बिलहरू के के गरेर ल्याउँछ, तर ब्ल्याकमा किन्न गयो 50 रुपियाँ किलो, 45 रुपियाँ किलो भन्छ। टेन्सनै टेन्सन। अब 18 रुपियाँ किलो मल अब 50 रुपियाँ तिर्नु पर्दाखेरि गरिबी मर्ने कारणै यही हो साथीहरू। नेपाल गरिब भएको कारण त्यसो होइन क्या, धनी भएको धनीको धनी, गरिब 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 हो। उनीहरूले ब्ल्याकमा अब उनीहरूले 900मा समथिङ 900मा ल्याउँछ होला बोराको मल, यहाँ ल्याएर बेच्छ 2200, 2500, 2100, 2300, 1800 हेरी हेरी। सानो सानो चिनी मल भन्दो रहेछ, अनि मिडियम साइज भन्दो रहेछ, अनि ठुलो साइज भन्दो रहेछ त्यो मल। त्यसरी बेच्छन् क्या। त्यही भएर गाह्रो छ अब मल हाल्न नि गाह्रो, किन्न नि गाह्रो, हाल्न पनि पाउनै गाह्रो। त्यही कारणले टेन्सन छ। अब गाउँघरमा यसै साथीहरू ब्याक क्यामेरामा देखिरहेको घर देख्नुभएको होला होइन, यो मेरो भाइको घर हो। मेरो घर नि यस्तै झुप्रो छ, अलि उतापट्टि पर्छ, म अलि छेउमा परमा डिलमा बसेर बोलिरहेको छु होइन। नयाँ साथीहरू हुनुहुन्छ सपोर्ट गर्नु होला है, सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला, अनि भिडियोलाई सेयर गरिदिनु होला। मेरो फेसबुक पेज पनि छ, फेसबुकको नेम चाहिँ मेरो गाउँघर भ्लग नै छ है, ए युट्युब च्यानलको नेम छ। मैले फेसबुकमा पनि भिडियोहरू अपलोड गरिरहेको हुन्छु, तर कहाँ के गरेर गर्ने मोनिटाइज हुन्छ भनेर सुन्छु होइन फेसबुकहरूतिर, तर कसरी मोनिटाइज हुन्छ भन्ने कुरा मलाई केही थाहा छैन। म खासै पढेको छैन साथीहरू होइन, 5-6 क्लास पढेको छु, धेरै त छैन। अनि कहाँ गएर मोनिटाइज गर्ने के गर्ने भन्ने कुरा पनि थाहा छैन। बट अनि र युट्युबमा मोनिटाइज कसरी गर्ने बारेमा पनि केही थाहा छैन। अनि मैले कन्टिन्यू भिडियो चाहिँ हाल्छु। अब 2 स्टेप भेरिफाई गरेर मैले पहिलाको योभन्दा अगाडि लोडमा वाच टाइम कम्प्लिट गराएको थियो, 2 स्टेपसम्म त कम्प्लिट गरेको थिएँ मोबाइलमा हेर्दै, अब भएको भएन होइन। 3 स्टेपको पालामा अब देखाएको छैन, लेन मोर भनेर देखाएको छ। अब के हुन्छ, अब कतिपय च्यानलहरू त बिग्रिन्छ अरे, आफूले नजानेर कतै मिस्टेक क्लिक गऱ्यो भने अब मोनिटाइज हुँदैन भन्छ, चिन्ता नि लागिरहेको छ साथीहरू यार। त्यही भएर सपोर्ट गर्नु होला जे भए पनि। अब मेरो च्यानललाई पनि भ्यूहरू अब नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सनु होला, अनि सेयर गरिदिनु होला। त्यही हो। अब गाउँघरमा अब काम हुँदैन, बिहान खायो, दिनभरि सुत्यो, खेल्यो, मोबाइल हेऱ्यो, बेलुका फेरि सुत्यो, अनि आयस्रोत छैन साथीहरू, अनि कहाँबाट के गर्ने, उँभो लाग्दैन। त्यही कारण चाहिँ टेन्सनै टेन्सन। विदेश जाउँ भने अब विदेश त्यस्तै हो, विदेश कति जानु अर्काको देश। त्यही कारणले विदेश जाउँ भने कति विदेश नजाउँ लाग्छ। नेपाल रोजगार छैन। अब भएको रोजगारी गर्ने आयस्रोतहरू हुन्छ नि त। अब नेपालमा जनताहरू धेरै भएको भए त अब एक अर्काले सपोर्ट गर्ने, यता अर्कोले अर्को काम गर्छ, अर्कोले अर्को काम गर्छ गरेर त्यत्तिकै हुन्थ्यो कि मान्छे आयस्रोतमा कमी कमजोरी हुन्थेन। सबै विदेशी हो क्या अहिले, 70-80% सबै विदेश छ मान्छेहरू। हाम्रो गाउँतिर झन् बुढाबुढी सबै विदेश, बुढाबुढी नि बुढी कुबेर, बुढा मलेसिया साउदी छैन गाइज, सुनसान छ। अनि त्यही कारणले आयस्रोत गर्ने ठाउँ छैन, जाने ठाउँ चाहिँ धेरै छ। त्यही कारणले अब पछि पर्दैछ हाम्रो गाउँतिर त। अब साथीहरू गाउँतिर कस्तो छ होला होइन, कमेन्ट गर्नु होला। यो झार चाहिँ कस्तो मिठो बसाएको। हे गाइज, म घोस्ट जस्तै छु क्या है, भूत जस्तै। तर अब क्यामेरा कमाल नै हुनसक्छ नि त, आइफोन भएको त टिलिक्क टल्केर यस्तो फेसनहरू राम्रो देखाउँथ्यो होला होइन गाइज। साथीहरू कुरा त्यही हो होइन, अब दुःख सुख गरेर भए पनि म अघि बढ्ने चाहना छ होइन। सपोर्ट गर्नु होला, सबैजनाले माया गरिदिनु होला, यही भन्न चाहन्छु। भ्लग गर्न जाउँ भनेर म निस्केको घरदेखि अलि तलसम्म पानी परेको छ क्या, पानी पर्न लागेको छ, मौसमले साथ दिएको छैन। अब गइन्छ कि गइन्न अब हेर्दै गर्नु होला। म कन्टिन्यू दिनमा एकचोटि नभए पनि दुई दिनमा एकचोटि भिडियोहरू चाहिँ लिएर आउँछु हजुरमाझ होइन, साथीहरूमाझ। अब कन्टेन्ट पनि भेट्दैन, अब जान मन लागेको ठाउँमा पुग्न सकिने हिँडेर, त्यही कारणले अब सम्भव भएको भए पो साइकलतिर टुर गर्ने भने बाइक छ तर बिग्रेर बसेको छ, साइकलमा टुर गर्ने हिँडेर जान सकिन्न गाइज होइन, थाक्छ हिँड्दा हिँड्दा झ्याउ लाग्ने। अनि भ्यू राम्रो राम्रो छ हाम्रो गाउँतिर नि, यस्तै गाउँघरको भ्लग हो, गाउँ चाहिँ यस्तै हो, जङ्गल घारीहरू छ, तर भ्यूहरू एकदम राम्रो राम्रो छ हाम्रो ठाउँतिर पनि साथीहरू। तर देखाउन सकेको छैन मैले, देखाउन अलिक गाह्रो छ क्या, मेहनत गर्नुपर्छ, हिँड्नुपर्छ। त्यही कारणले अब सब्सक्राइब बढ्दै गयो भने र अनि हजुरहरूले सब्सक्राइब त बढिरहेको छ, मेरो दिनमा 20-30 वटा भयो भने सब्सक्राइब आएको छ, खुसी लागेको छ मैले भिडियो हाल्न थालेकोदेखि। अनि भ्युज पनि 500 भन्दा माथि आउनु थाल्यो भने म हजुरलाई मेरो गाउँतिरको कस्तो ठाउँ छ, कहाँ कहाँ म सबै देखाउँछु नभएको कारणले। अनि मैले मेरो यो भोइस पनि अब भोइस क्याच गर्ने एउटा माइक लिन खोजेको, माइक पनि अब अर्डर गरेको छु साथीहरू। अब ऊ आएपछि अलि राम्रो हुन्छ होला त्यो माइक, भोइस माइक आएपछि। अनलाइनमा मागेको कस्तो हुन्छ साथीहरू है, कमेन्ट गर्नु होला अनलाइनको माइक कस्तो हुन्छ है। अनि अब त्यसले राम्रै काम गर्यो भने अब बनाउनु पर्ला। अब मोबाइल, यो मोबाइल त्यो स्टिक हुन्छ नि मोबाइल राखेर भिडियो बनाउनु, त्यो धरी छैन साथीहरू, हातमै मोबाइल समायो अनि ब्याक क्यामेरा ब्याक गऱ्यो अनि भिडियो बनाउने हो साथीहरू। मेरो चाहिँ नजिकमा खिच्ने हल्का पर फाल्छ, किनभने यो भिभो पुरानो मोबाइल भिभो हो, यसले अलि हल्का एचडीमा खिच्न मिल्दो रहेछ, त्यही भएर अलिक क्लियर देखेको होला, नत्र त एडिट गर्दाखेरि त क्वालिटी घट्दो रहेछ मोबाइलबाट, अनि एडिट गर्दाखेरि मान्छे भूत जस्तो देख्दो रहेछ। अनि मेरो यसरी यो भ्लग बनाउनु बेला मैले यसरी खिच्ने बेलामा भिडियो क्लियर नै दिन्छ, एडिट गर्ने बेलामा मधुरो दिन्छ कि साथी गाइस होइन। कारण चाहिँ त्यही हो। अब साथीहरूले फेरि कति साथी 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 भनेको ए 100 पटक भने साथी साथी मात्र अरू सम्बोधन गर न भनेर कमेन्ट गरेको थियो मलाई। अब बोली पनि त्यही आउँछ है, गाइस र साथी जे हो भने साथी, मैले केटाहरूलाई पनि साथी साथी भनेर बोलाउँछु, त्यही कारणले होला। जसलाई हेलो साथी दोस्त भन्छ, अनि यहाँ अब हजुरलाई यहाँ त दोस्त भन्न मिलेन, दोस्त भन्न मिल्छ तर अब साथी भनेको राम्रो, दोस्त र साथी उस्तै हो, त्यही कारणले। ओइ के हो? हँ? ओइ चोरे क्या? यसले यहाँ कटहर छाम्न गइरहेको यहाँ। हँ? ओइ चोर्गा? त्यही हो साथीहरू, भाइ हो, अङ्कलको कटहर यहाँ रुख कटहर छ, रुखको फेदमा बसेर चोर्न गयो भनेको जिस्काइदियो कल्तिर गयो। म चाहिँ यहाँ घरभन्दा मुनि अङ्कल घरभन्दा माथिल्लो ढडेन गाडी जस्तो ठाउँमा छु। हजुरहरूमा चाहिँ कुरा राख्न आएको, प्लिज अन्तिमसम्म जसले हेरेर साथ दिनुभएको छ हजुरलाई धेरै धेरै धन्यवाद। मेरो भिडियोलाई जसले स्किप गरेर नगरिकन हेर्नुभएको छ उनीहरूलाई धेरै धेरै धन्यवाद। मेरो भिडियोहरू, मेरो भोइसहरू, के के मेरो हरेक शब्दहरू अन्तिमसम्म हेरिदिनु भएकोमा है कस्तो लाग्छ कमेन्ट गरिदिनु होला प्लिज। कसैले कमेन्ट गरेको छैन मेरो भिडियोमा, हेरिसकेपछि लाइक भन्दा अब गाइस होइन, त्यो कमेन्टमा त्यो के अरे स्टिकरहरू पठाउनु भन्दा पनि कमेन्ट गर्नु होला नि, कस्तो के कमी कमजोरी छ कि के प्रब्लम छ कि भनेर कमी कमजोरीको बारेमा मलाई कमेन्ट गर्नु होला है, म सुधार्ने प्रयास गर्नेछु। त्यही हो मेरो चाहना भनेको। साथीहरूलाई मैले केही पुगेन भने कमेन्ट गर्नु होला, मैले सुधार्ने मौका केही छ भने भनेर भनेको छु, तर कसैले कमेन्ट गरेको छैन होइन।
अब वास्ता नगरेको कि भ्युज लाइक, भ्युज भन्दा नि लाइक कमी आउँछ कि गाइज। हजुरहरूले भिडियो स्किप नगरेर काटी काटी हेरेको भने कमसेकम लाइक दिएर जानु ल, लाइक र अनि च्यानल सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला। किनभने हजुरहरूले च्यानल सब्सक्राइब गऱ्यो भने हाम्रो सानो सानो युट्युबरलाई अलिक मौका पाइन्छ, साथ सपोर्ट हुन्छ, अनि हजुरहरूलाई पनि हामीले त्यस्तै सपोर्ट गर्न पाइयो। र मैले जति पनि हजुरहरूलाई भिडियो मनपर्छ भने मैले बोलेको भिडियो, मैले हरेक भिडियोहरू यसै गरेर हालेको, भ्लग हालेको भिडियोहरू हजुरहरूको मोबाइलमा पुग्छ नि त, त्यही कारणले मैले सब्सक्राइब गर्नु होला अनि छेउमा रहेको बेल आइकनलाई पनि अल नोटिफिकेसनमा थिचेर राख्नु होला भन्ने सुझाव दिएको, हजुरहरूलाई मनपर्छ भने है गाइज। अब कुरा यही हो साथीहरू, अब भिडियो अन्तिम म यहीँ टुङ्गाउन चाहन्छु है। अर्को नेक्स्ट म एउटा भाइले इन्टरभ्यू लिएर हाल भनेको छ अब विदेशीहरूको बारेमा, अब उनीहरूको इन्टरभ्यू लिएर हाल्छु कि भ्लग आउँछ साथीहरू होइन। च्यानल सब्सक्राइब गरेर राख्नु होला, दुइटामा एउटा चाहिँ आउँछ अर्कोचोटि गाइज। हिजो म साथीको अटो लिएर गएको बजार होइन, उनी साथी पाहुना आएको छ अटो चलाइदियो भनेर एक दिन भनेर, अनि यो खुइले देख्यो होला, यस्तो कपाल बाँधेको झन्, अनि खुइले देख्यो होला। 50-60 वर्षको अङ्कलले अब दाइ कहाँ जाने हो दाइ, मलाई लानु नि दाइ भन्न थाल्यो। मलाई टेन्सन लाग्यो, ओहो तालु भएर त होइन होला नि। तर दाइ भनेको नि एक हिसाबमा उसले सम्मान गरेर बोलाएको हुनसक्छ होइन, उसले राम्रै हिसाबले बोलाएको होला। तर मेरो मनमा खिन्न लाग्यो कि ताला के ताला खुइले भएर होला भनेर, यो तालु खुइलेको कारणले हो कि भन्यो कि टेन्सन लाग्यो कि। तर होइन होला, उसले सम्बोधन गरेर राम्रै हिसाबले बोलाएको होला जस्तो लागेको छ। अहिले आएर सोचेको त्यस्तो, तर यो तालुले गर्दा चाहिँ होइन होला है। यो तालु भएको चाहिँ के कारणले होला क्या? अब बुढो भएको त छैन है, 28-30 वर्ष पुगेको छ भर्खर, यहाँ तालु कपाल छैन गाइस, के भयो तालु मालु फल्न हो कि टेन्सन लाग्छ कपाल झरेर साथीहरू होइन। कमेन्ट गर्नु त के कारणले कपाल झरेको, मैले सुनेको अनुसारले मनमा धेरै कुराहरू खेलायो भने टेन्सन लियो भने कपाल झर्छ भनेको हो र, कमेन्ट गर्नु त हो कि होइन। अब खासै टेन्सन त के को बारेमा लिनु हो र, टेन्सन त हरेक व्यक्तिले जसले पनि कुराहरू त खेलाइरहेको हुन्छ मनमा, त्यस्तो टेन्सन चाहिँ लाग्दैन। तर कसरी हो कपाल झरेको 4-5 वर्ष भयो कि खुइले हुँदै गइसक्यो, प्लिज भनिदिनु होला है। मनमा सोध्छु कि फेरि होइन, सानोमा बिहे गरेर कपाल झरेको लाग्छ कि। मैले गाइज होइन 15 वर्षमा बिहे गरेको है, पत्याउनु हुन्न होला है। मेरो छोरी 9मा पढ्छ, मेरो छोरी 9 कक्षामा पढ्छ, 15 वर्ष भइसक्यो, म प्लस 30 ल्याउने बित्तिकै फ्याट्टै छोरी, यति छिटो मान्छे हो। मेरो छोरी त्यहाँ गइरहेको छ, हेर्नु होला। अब ठुलो छोरी, अब उमेर सानैमा बिहे गरेको हुनाले ठुलो छोरी मभन्दा ठुली, अब बुढी, अब मेरो श्रीमती यहाँ सुड्डी भइसक्यो, अब मभन्दा 1 वर्ष बहिनी होइन, अब मभन्दा बुढी भइसक्यो कि। अनि माया त माया हो नि त, फेरि माया त गर्नु पर्यो आफ्नो श्रीमतीलाई होइन। तर यो तालुको बारेमा चाहिँ मलाई अझैसम्म खुल्दुली लागिरहेको छ साथीहरू होइन। चाहिँ बारी खनिरहेको छ यहाँ, कोदो रोप्ने गाई छैन। हो दाजु कता हो? हजुर ए घुमघाम हो हजुर। यहाँ छोरीले चाहिँ यहाँ के कोदो रोप्ने अब? मेरो ठुलो छोरी हो यो, यता हेर त, यता हेर न, उठ्न, कस्तो लजाएको के? लजाएर भाग्यो होइन, क्यामेरा अगाडि पर्न लजाउँछ यत्रो ठुली छोरी भएर नि। के भयो भनेको? गाई केरा हात छुट्याएको मेरो टिकटक बनाइदियो भन्छ मम्मी छोरीले। अब के भन्ने होला म त्यो छोरी हाँसेको भ्याउनु थालिसक्यो अरे होइन।
काट्ने
मेरो मम्मी हो, मम्मीले अब 60 वर्ष पुग्नु लागिसक्यो।
लाग्छ क्या मान्छेको यहाँ सोधाएको देखेन यो पनि कसले
के मेरो मम्मी होइन साथीहरू चाहिँ, म चाहिँ मम्मीपट्टि अनुहार गएको छ क्या, बाबापट्टि भए त हिरो हुन्थ्यो।
के गर्ने
भन्नु पर्दैन होला है।
मम्मी जस्तो त्यस्तै छ म।
अब आमाको त छोरा होला, त्यही भएर होला नि त।
आमाको छोरा होला नि।
कसको त नि आमाको छोरा न।
आमाको त छोरा अनि कस्तो हुनु पर्यो त?
त नि आमातिर गएको होला। अब नारायण बिहान अब केरा के गर्ने त, अब केरा नाका भए खानु पनि नपाउने।
ल केरा गबाउनु ला। यो चाहिँ मेरो थाइला भाइको श्रीमती है। हामी 5 दाजुभाइ हौँ क्या, 5 दाजु, म जेठा, म चाहिँ जेठो, घरको डोन हो कि म चाहिँ भन्नु पर्दाखेरि। ए ठुलो त्यो अर्को नि म भन्नु मुनिको भाइको बुढी हो, बुहारी हो। ल साथीहरू होइन, अब भिडियो हेर्नुभयो होला, हाम्रो परिवारहरू यस्तै हो।
खै त मलाई सोध्छु भने खै त सोध।
के सोध्ने ल आमै, ल म सोधेँ ल।
हिजो बिहान भनेको थिएँ। किन बाबु?
अनि केरा बेचेर चाहिँ आमा कतिको आम्दानी गर्नुहुन्छ तपाईँले?
खै बाबु के आम्दानी हुन र, अब खाने घरमा के छैन, त्यस्तो गर्छ दङदङ
केही छैन।
डङ डङ गर्छ होइन।
र्याङड्याङ छ्याङछ्याङ छ, केही छैन। अब 1-2 किलो चामल किन्ने खाने त्यही हो, नुन खोर्सानी छैन, मसाला जिरा छैन।
अनि बाउ अनि केरा बेचेर नि गुजारा चलाइरहेको छ आमाले होइन।
अब के गर्ने त, त्यस्तै दुःख पाउनु
हामीलाई
अर्कै छोरा भन्छ छोराले हेर्नुपर्छ त भनेर।
पर्यो, दुःखले गर्दा अब त्यस्तै गर्नु पर्यो नि त।
नि यसरी हुर्कायो नि त होइन।
तिमीहरूलाई मैले त्यस्तै गरेर केरा बेचेर हुन्छ कि, पोहोर बाबु पनि भनेको थिएँ केरा बेचेर ए कापी कलमहरू पनि ल्याइदिएको थिएँ, बाउ रक्सी खाएर जाँड खाएर त्यस्तै पागल भएर हिँड्ने, के गर्ने त अब त्यस्तै।
अब यस्तै हो, के गर्नु होइन साथीहरू, गरिबको छोराहरू यस्तै हुन्छ। अब हेर्नु होला होइन, हामी गरिब अहिलेसम्म नि हामी गरिब नै छौँ, गरिबबाट माथि नै जान सकेको छैन, तल पनि जान सकेको छैन। त्यो एक छाक भात चाहिँ खान पाएको छ, त्यही खुसी लागेको छ साथीहरू होइन। अघि मैले अब त योभन्दा अगाडि नै भनिहालेँ हजुरहरूलाई, मेरो मम्मी घर चाहिँ यस्तै हो है, फलेकले बारेको छ तर भङभङ छ क्या, दाउरा माथि मम्मीले माथि राख्छ, यतापट्टि बारेको छ तर बिचमा चाहिँ चोटा छैन, यहाँ नहालेको।
यिनीहरूले यो।
अब घर परिवारमा कान्छो भएर हाम्रो बाउ चाहिँ फेरि महाको झाँक्री हो नि गाइस, ड्याङ्ग्रो सहित छ त यहाँ फेरि ड्याङ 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 मोहनी सोहनी के के चाहियो भने कमेन्ट गर्नलाई। डार्लिङ पट्याउन, बोयफ्रेन्ड पट्याउन पऱ्यो भने हाम्रो बाउ फेरि मोहनीको राजा हो नि, त्यही भएर पाप लाग्छ भन्छ साथीहरू होइन। मोहनी चाहिँ लाउनुहुन्न गाइस होइन, पाप लाग्छ फेरि भनेको मात्र हो। प्लिज मोहनी जानेर पनि कसैलाई पनि जानेको छ भने कसैले नलगाउनु होला, सिक्न पनि प्रयास नगर्नु होला। आजलाई भिडियो यतिकै गाइस साथीहरू, टाटा बाई बाई।